बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, श्री प्राणनाथ प्यारे को जय। परम श्रद्धेय परम वंदनीय आत्मसंबंधी निज घर का साथी संगी सुंदर साथ जी, पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी श्री राज महाराज को अनंत कृपा निरंतर बरसिरहेकै छ। श्रृंगार ग्रन्थको अब हामी आजदेखि दोस्रो प्रकरणमा प्रवेश गर्दैछौँ। 11 चौपाई हामी सुन्नेछौँ। आउनुहोस् अब सुरु गरौँ।
अब हुकुमे द्वार खोलिया।
अब हुक्मे द्वार खोलिया, बोलो श्री अखण्ड परमधाम को। हुक्मे इसका द्वार खुल्या है। राजी महाराजको हुकुमले, आदेशले, प्रेमको माध्यमद्वारा परमधामको ढोका खुलेको छ। त्यही प्रसङ्ग हामी श्रवण गरिरहेका छौँ। महामतीजी पहिलो चौपाईमा भन्दै हुनुहुन्छ, अब हुकुमे त्यही धामधनीको अद्वैत असीमित आज्ञाद्वारा नै द्वार खोलिया, परमधामको दिव्य ढोका खुलेको छ।
लिया अपने हाथ हुकुम।
लिया अपने हाथ हुकुम, लिया लिनुभएको छ, अपने हाथ आफ्नो हातमा त्यो हुकुमलाई आदेशलाई आफ्नै हातमा लिएर हामी ब्रह्मात्माहरूलाई त्यो आदेश गर्नुभएको छ।
दिल मोमिन के आए
दिल आत्म के आए के, आत्माहरूको दिलमा हृदयमा आएर विराजमान हुनुभयो धामधनी राजु महाराज। स्वयं परमधाम बनाउनुभयो ब्रह्मात्माको हृदयलाई।
अरस कर बैठे कसम।
अर्श कर बैठे खसम, खसम मालिक, आत्माका मालिक अर्श कर परमधाम बनाएर बैठे विराजमान हुनुभयो।
अब का अरस दिल मोमिन।
धनी अर्श दिल आत्मा, आत्माको ब्रह्मात्माको हृदय धामधनीको अरस हो, परमधाम हो।
और अरस धन खिलवत।
और अरस धनी खिलवत, और अनि अरस परमधामको, खिलवत भनेको मूल मिलावा एकान्त स्थान, त्यो परमधाममा धामधनीको त्यो अद्वितीय त्यो असीमित आनन्दले भरपूर परमधाममा मूल मिलावा पनि त्यहाँ विद्यमान छ।
वायदत्त बीच अरस के।
वाहेदत्त बीच अरस के, वाहेदत्त भनेको अद्वैत भाव, एक दिलीको भाव छ। अरस के बीच परमधामको बीचमा अद्वैत भाव छ।
है अरस में अपार नियामत।
है अरस में अपार न्यामत, त्यसो भएर है भनेको छ, अरसमे परमधाममा अपार न्यामत, न्यामत भनेको निधि, धन, अखण्ड सम्पदा, त्यो परमधाममा अनन्त सम्पदा विद्यमान छ भने हाम्रो दिल नै परमधाम हो भने त्यहाँका सबै सम्पदा हाम्रो हृदय रूपी परमधाममा विद्यमान छ।
ये साहिदी जाहिर सुनो।
ए साहेदी जाहेर सुनो, साहेदी भनेको साक्षी, अरू धर्मशास्त्रहरूले दिएको साक्षीलाई जाहेर भनेको प्रष्ट रूपमा सुनो, सुन्नुहोस् हे सुन्दर साजी।
जो लिखी माहे फुरमान।
जो लेखी माहे फुरमान, फुरमान धर्मशास्त्रहरूमा लेखिएको छ, अलग अलग प्रकारले साक्षी दिएको छ परमधाम र धामधनीको विषयमा।
अरस कह्या दिल मोमिन।
अर्श कह्या दिल आत्मा, आत्माहरूको दिल हृदयलाई, ब्रह्मात्माको हृदयलाई परमधाम नै भनिएको छ।
अरस में सब पहचान।
अर्शमे सब पहचान, त्यसो भएर त अर्शमे भनेको हृदय रूपी परमधाममा सब पहचान, सबै प्रकारका पहिचानहरू स्पष्ट हुन्छन्। स्वयं हृदयमा धामधनी परमधाम बनाएर विराजमान हुनुभएपछि त्यहाँ कुनै प्रकारको पहिचान बाँकी रहँदैन।
अब कहाजी रूहे अरस में।
श्री राज श्यामाजी रुहे अरसमे, अब परमधाममा को हुनुहुन्छ? श्री राजी महाराज, श्यामा महारानी र रुहे ब्रह्मात्माहरू विद्यमान हुनुहुन्छ, विराजमान हुनुहुन्छ।
और इसक इलम बिसक।
और इश्क इलम बेशक, और अनि त्यहाँ इश्क पनि छ, प्रेम पनि छ।
र इलम बेशक, त्यो बेशक ज्ञान शङ्का रहित ज्ञानले भरपूर छ, दिव्य परमधाम चैतन्यताले भरपूर छ।
जोश हुक्म मेहरबानगी।
जोश हुक्म मेहरबानगी, त्यहाँ जोश पनि छ, हुकुम आदेश पनि छ, मेहरबानगी धामधनीको कृपा पनि छ।
हकीकत मार्फत मुतलक।
हकीकत मार्फत मुतलक। अब जहाँ जुन हृदयमा स्वयं राज्य महाराज विराजमान हुनुहुन्छ, राज्य श्यामाजी ब्रह्मात्माहरू त्यो परमधामको बीचमा स्वयं परमधाम बनाएर बस्नुभएको छ, जुन हृदयलाई जहाँ प्रेम छ, ज्ञान छ, धामधनीको जोश छ, आदेश छ, कृपा छ, त्यो हृदयमा अब हकीकत मार्फत मुतलक, राज्य महाराजको हकीकत भनेको यथार्थ ज्ञान र मार्फत भनेको पूर्ण पहिचान हुन्छ निश्चित रूपमा।
दिल मोमिन अरस कया।
दिल आत्मा अर्श कह्या, सुन्दर साथी आत्माहरूको हृदयलाई नै परमधाम भनिएको छ।
सब अरस में नियामत।
सब अर्श में न्यामत, अर्श में परमधाममा न्यामत भनेको धन सम्पत्ति अखण्ड निधि छ हरेक प्रकारको।
तो क्यों न करे वर्णन।
सो क्यों न करे दिल वर्णन। जब अर्शमा परमधाममा सबै प्रकारका निधिहरू छन्, जोश पनि, हुकुम पनि, आदेश पनि, कृपा पनि, प्रेम ज्ञान जहाँ भरपूर छ जुन हृदयमा, सो क्यों न करे दिल वर्णन। त्यस्तो अद्वितीय हृदय परमधाम रूपी हृदयले धामधनीको र परमधामको वर्णन किन गर्न नसक्नु।
जाकी हक सो निस्बत।
जाकी धनी सो निस्बत, जाकी जसको सम्बन्ध निस्बत धामधनीसँग छ।
सब बातें हैं अरस में।
सब बातें हैं अर्श में, अर्श में परमधाममा सब बातें हैं, सबै प्रकारका गुणहरू भरपूर छन्, सबै प्रकारका विशेषताहरू भरपूर छन्।
और अरस में वाहदत।
और अर्श में वाहदत, वाहदत भनेको एक दिलीको भाव, अद्वैतको भाव त्यो परमधाममा विद्यमान छ। अर्थात् हामी सबै सुन्दर साथको हृदय रूपी परमधाममा त्यही एक दिलीको भाव छ।
हौज जुए बाग अरस में।
हौज जोए बाग गरस में, जसरी परमधाममा हौजको तलाब छ, जोए जमुनाजी पनि छ, त्यही बाग बगैँचाहरू छन्, वन उपवनहरू छन् परमधामको बीचमा। त्यही सारा चिजहरू पनि हाम्रो हृदय रूपी परमधाममा नित्य निरन्तर अनुभव गरिरहेका छौँ।
अरस में हक खिलवत।
अर्श में धनी खिलवत, धाम धनीको त्यो दिव्य एकान्त स्थान मूलमिलावा जसरी विद्यमान छ, हाम्रो हृदयमा पनि त्यही मूलमिलावा एक दिलीको भाव रूपमा विराजमान छ, विद्यमान छ।
सो अरस कया दिल मोमिन।
सो अर्श कह्या दिल आत्मा, आत्माहरूको दिल, ब्रह्मात्माको दिललाई नै परमधाम भन्नुभएको छ।
सो काहे न करे वर्णन।
सो काहे न करे वर्णन, सो त्यसो भएर काहे न करे, किन नगर्नु वर्णन, परमधामको दिव्य वर्णन गर्न किन नसक्नु।
जिन दिल में नियामतें।
जिन दिल में न्यामते, न्यामते भनेको धन, गुण, विशेषता, परमधामका सारा सामग्रीहरू जसको हृदयमा विद्यमान छ।
सो मुतलक अरस रोशन।
सो मुतलक अरस रोशन, मुतलक भनेको निश्चय गरेर, अरस भनेको त्यो परमधामको एक एक कण कणको रोशन अथवा प्रकाशित गर्न सक्ने क्षमता छ ब्रह्मात्माहरूमा।
हम सिर हुकुमाइया।
हम सिर हुक्म आइया, सुन्दर साथी, हम सिर हाम्रो शिरमा हुक्म आइया, राजी महाराजको आदेश विराजमान छ, आदेश विद्यमान छ।
अरस हुआ दिल हम।
अरस हुआ दिल हम, त्यसो भएर त हम दिल हाम्रो हृदय नै अरस हुआ परमधाम भएको छ।
यही काम हक इलम का।
यही काम धनी इलमका, धाम धनीको ज्ञान, धनीको इलमको काम नै यही हो, भित्रको हृदयलाई प्रकाशित गरेर दिव्य परमधामको वर्णन गर्न सक्ने क्षमता विकास गराउने यही हो बेशक ज्ञानको महत्व।
तो सुख काहे न लेवे कसम।
तो सुख काहे न लेवे खसम्म, तो त्यसो भएर सुख परमधामको दिव्य आनन्द काहे न लेवे, किन नलिनु, खसम राज्य महाराजको त्यो अखण्ड आनन्दलाई परमात्माहरूले किन धारण नगर्नु त्यस्तो हृदयमा।
कहिया अरस हमारे दिल को।
कह्या अरस हमारे दिलको, कह्या भनिएको छ अरस परमधाम हमारे दिलको, हाम्रो हृदयलाई साक्षात परमधाम भनिएको छ।
ऐ हम ही हक हुकुम।
है हमही धनी हुकुममा, अनि हमही हामीहरूमा नै धाम धनीको आदेश छ।
क्यों न आवे इश्क हक।
क्यों न आवे इश्क धनी का, धाम धनीको प्रेम क्यों न आवे, त्यसो भएर हाम्रो हृदयमा किन नआउनु।
क्यों बेशक हयाती इलम।
यो बेशक हयाती इलममा, यो यस्तो प्रकारले बेशक इलम भनेको अखण्ड ज्ञान, परमधामको तारतम्य ज्ञान, हयाती भनेको अखण्ड त्यो दिव्य तारतम्य ज्ञान हाम्रो हृदयमा किन नउत्रिनु, त्यही तारतम्य ज्ञानले परमधामको ढोका खोलेको छ।
चरण बासा हमारे दिल में।
चरणवासा हमारे दिल में, हमारे दिल में हाम्रो हृदयमा चरणवासा धामधनीको चरण विद्यमान छन्। राज्यको चरण हाम्रो हृदयमा खूब सुन्दर शोभायमान छन्।
रहे रूह के नैनो माहे।
रहे रूह के नयनो माहे, हृदयमा पनि अनि रूह के नयनो आत्माको आँखामा पनि हामीले धामधनीका चरणलाई राखेका छौँ।
क्यों न्यारे हमसे रहे।
क्यों न्यारे हमसे रहे, हे सुन्दर साजी, त्यसो भएर क्यों कसरी न्यारे टाढा हमसे रहे, हामीबाट ती चरण पावन चरण कसरी टाढा रहन सक्छन् र।
हम बसे हक है जाहे।
हम बसे हक है जाहे, हामी कहाँ बसेका छौँ? हम बसे हामी बसेका छौँ। धामधनी है जाहे, जहाँ धामधनी बस्नुभएको छ त्यहीँ छौँ हामीहरू। राज्यकै चरणको आश्रयमा बसेको हुनाले हामी हमेसा राज्यको लागि धामधनीको चरणलाई हृदयमा राख्दछौँ।
मेरे सब अंगों का हुक्म।
मेरे सब अङ्गों धनी हुकुममा, हे सुन्दर साजी, मेरे सब अङ्ग, मेरा एक एक अङ्ग अङ्ग रोम रोममा धामधनीको हुकुम विद्यमान छ, राज्यको आदेश छ।
बिना हुक्म जरा नाही।
बिना हुकुम जरा नाही, बिना हुकुम धामधनीको आज्ञा बिना जरा नहीं, कतै केही पनि छैन। जता हेरो त्यही राज्यको आदेश मात्र देख्दछु म।
सोही हुकुम हक में।
सोही हुकुम धनी में, अब त्यही आदेश, त्यही हुकुम, त्यही आज्ञा धामधनीकै हो, अन्तर हृदयमा विराजमान छ।
हक बसे अरस में ताही।
धनी बसे अर्श में ताही, अब धामधनी अर्श में जहाँ विराजमान हुनुहुन्छ त्यही नै धामधनीको आदेश छ। राज्य महाराजको आदेश हाम्रो हृदयको एक एक स्पन्दन स्पन्दनमा रोम रोममा व्याप्त छ। धनी बसे अर्श में ताही, मेरे सब धनी हुकुमा, बिना हुकुमा जरा नाही, सोई हुकुमा धनी में, धनी बसे अर्श में ताही, धनी बसे अर्श में ताही। बोलो श्री अखंड परम धाम को प्रणाम।